रवि लामिछाने विरुद्ध आजसम्म कुनै पनि प्रमाण नभेटिएको र पेश गरिएका सबै प्रमाणहरू झुट्टा रहेको दाबी। भोलि मंगलबारदेखि रवि लामिछानेको थुनछेक बहस सुरु हुने। थुनछेक बहसपछि रविलाई जसरी पनि निकालेरै छोड्ने रवि लामिछाने पक्षका वकिलहरूको तयारी। थुनछेक बहसपछि न्यायाधीश नीतिज राईले रवि लामिछानेलाई रिहाईको आदेश दिने पक्का। यस्ता छन् रवि लामिछाने रिहा हुने चारवटा बलिया आधारहरू। आउनुहोस् दर्शकबिन चर्चा गरौँ। दर्शकबिन, भोलिदेखि सम्भवतः रवि लामिछानेको थुनछेक बहस सुरु हुने भनिएको छ। अब एकजना मात्रै सह अभियुक्तको थोरै मात्रै बयान बाँकी रहेको हुँदा न्यायाधीश नीतिज राईको इजलासमा रवि लामिछाने सहित सम्पूर्ण प्रतिवादीहरूको बयान सकिँदैछ। त्यसपछि थुनछेक बहस सुरु हुनेछ। रवि लामिछाने पक्षका वकिलहरू र सरकारी वकिलहरूबीच बहस, वादविवाद र चर्काचर्की पर्नेछ। उक्त बहसलाई छेउमै बसेर देशकै कान्छा न्यायाधीश नीतिज राईले सुन्नुहुनेछ, जसमा सरकार पक्षका भनौँ या सरकारी वकिलहरूलाई वादी र रवि लामिछाने पक्षका वकिलहरूलाई प्रतिवादी पक्ष भनेर चिनिनेछ। नीतिज राईले उक्त बहस सुनिसकेपछि रवि लामिछानेलाई साधारण तारिकमा रिहा गर्ने कि धरौटीमा रिहा गर्ने अथवा रवि लामिछानेलाई पूर्वपक्षको लागि जेल चलान गर्ने भन्ने अन्तिम आदेश दिनुहुनेछ। दर्शकबिन, यति बेला रवि लामिछानेले सहकारी ठगी गरेको र साङ्गठित अपराध गरेको भन्ने मुद्दामा कुनै पनि पुष्टि हुने खालका प्रमाणहरू भेटिएका छैनन्। रवि लामिछाने सहितका केही प्रतिवादीहरूसँग बिगो रकम माग गर्दै प्रहरी र सरकारी वकिलहरूले तयार पारेका प्रतिवेदनमा पनि बिगो पुष्टि हुने खालको कुनै यथेष्ट सबुत प्रमाणहरू, ठोस प्रमाणहरू फेला परेका छैनन्। यस्तो अवस्थामा उक्त प्रतिवेदन नै देशकै कान्छा न्यायाधीश नीतिज राईले झुट्टा साबित गरिदिनुहुनेछ। दर्शकबिन, थुनछेक बहसको क्रममा सरकारी वकिलहरूले अहिलेसम्म कुनै पनि प्रमाण नभेटाएको हुँदा, जबकि गगन थापाले मसँग प्रमाण छ भनेर पनि देखाउन नसकेको हुँदा सरकारी वकिलहरूले कुनै पुष्टि र प्रमाणहरू देखाउन नसक्ने अवस्था छ। अस्तिको रवि लामिछानेले दिएको बयानमा पुष्टि हुने खालका कुनै प्रमाण गगन थापाले मसँग छ भनेको हुँदा प्रमाण देखाउन गगन थापालाई ल्याउन श्रीमान समक्ष रवि लामिछानेले बयानको क्रममा आग्रह गरिसक्नु भएको छ। यो अवस्थामा प्रमाण देखाउन गगन थापालाई बोलाइन्छ र गगन थापाले प्रमाण देखाउन नसकेको खण्डमा गगन थापालाई पनि कारबाही हुने व्यवस्था छ। गगन थापा सरकार पक्षको व्यक्ति भएको हुँदा अन्य कुनै राजनीतिक हिसाबले बचाए त एउटा कुरा हो, नत्र भने अवश्य नै गगन थापालाई पनि कारबाही हुनैपर्छ, कारबाही हुने नियम छ। दर्शकबिन, रवि लामिछाने विरुद्ध सहकारी ठगी त प्रमाणित हुँदै हुँदैन, सङ्गठित अपराध त झनै प्रमाणित हुँदैन, किनभने सङ्गठित अपराध गर्नको लागि कुनै सङ्गठन नै निर्माण गरेको हुनुपर्छ। तर रवि लामिछानेको त्यस्तो केही पनि सङ्गठन छैन। ग्यालेक्सी टिभीमा प्रबन्ध निर्देशकको रूपमा गएको रवि लामिछानेलाई सङ्गठित अपराध भन्नु सरकारको अकर्मण्यता हो। केही नभेटाएर सम्पत्ति शुद्धिकरणको मुद्दालाई तानिरहेको अवस्थामा रवि लामिछानेले न्यायाधीश नीतिज राई सामु दिएको बयानबाट पनि सम्पत्ति शुद्धिकरण मुद्दा कमजोर भएको देख्न सकिन्छ। दर्शकबिन, यति बेला खुसीको खबर के छ भन्नुहुन्छ भने जुन व्यक्तिहरूले रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणतिर मोडेर उनलाई 90 दिनसम्म हिरासतमा राख्नुपर्छ, सांसद पद निलम्बन गर्नुपर्छ र पूर्वपक्षको लागि जेल चलान गर्नुपर्छ भन्ने षड्यन्त्रहरू गरिरहेका थिए, उनीहरूमा रविको बयान सुनेपछि आतंकित भएको देखिन्छ। अब सम्पत्ति शुद्धिकरणको मुद्दामा तानिएपछि देशका ठुला ठुला शीर्ष स्तरका नेताहरू समेत सबैजनाको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने माग यति बेला रहेको छ। आफूहरूको पनि सम्पत्ति छानबिन र शुद्धिकरण हुन्छ कि त भनेर यति बेला ठुला ठुला नेताहरू पनि आतंकित र त्रसित भइरहेका छन्। यही विषयमा हिजो राजेन्द्र लिङ्गदेनले भनिसक्नु भएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दाले रविलाई मात्रै होइन, अब कसैलाई पनि छोड्नेवाला छैन। एक एकको सम्पत्ति शुद्धिकरण हुन्छ, एक एकको पद निलम्बन हुने अवस्था आउँछ। दर्शकबिन, थुनछेक बहसपछि रवि लामिछानेको रिहाई हुन कसरी सम्भव छ त? आउनुहोस् चारवटा आधारहरूको चर्चा गरौँ। आधार नम्बर 1, प्रमाणविहीन र झुट्टा प्रतिवेदन। दर्शकबिन, प्रहरी र सरकारी वकिलले रवि लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई बल पुग्ने गरी तयार पारेको प्रतिवेदन यी तीनवटै मुद्दालाई प्रमाणित गर्न नसक्ने खालको प्रमाणविहीन छ। तीनवटै मुद्दामा कुनै प्रमाण जुटाउन नसकेको निष्क्रिय प्रतिवेदन न्यायाधीश नीतिश राईले प्रमाणविहीन र झुट्टा साबित गरिदिनुहुनेछ। आधार नम्बर 2, राजनीतिक प्रतिशोध र पूर्वाग्रहको पर्दाफास। दर्शकबिन, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रहको आधारमा दुःख दिने नियतले गिरफ्तार गरिएको हो। त्यसपछि 90 दिन हिरासतमा राख्ने राजनीतिक प्रतिशोधकै नियतले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि खिचिएको थियो। यही कुरा बुझिसकेर पूर्व प्रधान न्यायाधीशहरू, अवकाश प्राप्त अदालतका पूर्व न्यायाधीशहरू र एमाले काङ्ग्रेसकै पनि शीर्ष स्तरका नेताहरू रवि लामिछानेको पक्षमा बोलिरहनु भएको छ र सरकारको चर्को आलोचना गरिराख्नु भएको छ। त्यसैले यो कुरा बुझेर पनि न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई रिहा गर्ने आदेश दिनुहुनेछ। आधार नम्बर 3, रवि लामिछाने पक्षका वकिलहरूको दह्रो बहस र दह्रो वकालत। दर्शकबिन, रवि लामिछाने पक्षका वकिलहरूले रवि लामिछानेलाई जसरी पनि रिहाई गर्ने दाबी गरिसक्नु भएको छ। वकिलहरूले आफ्नो तर्फबाट दह्रो वकालत गरेर सरकारी वकिलहरूका तर्कहरूलाई जित्नुभयो भने रवि लामिछानेलाई न्यायाधीश नीतिश राईले रिहाई गर्न आदेश दिनुहुनेछ। आधार नम्बर 4, रवि लामिछानेको दह्रो बयान, एकदमै बेस्ट बयान। दर्शकबिन, रवि लामिछानेलाई लगाइएको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा त पहिले पनि पुष्टि हुनै सक्दैनथ्यो। रवि लामिछानेलाई फसाउने नियतले सरकारी वकिल र प्रहरीले तयार पारेको प्रतिवेदनमा सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत प्रमाणहरू भेटिएका छैनन्। यही अवस्थामा रवि लामिछानेले न्यायाधीश नीतिश राई सामु दिएको बयान एकदमै बेस्ट र एकदमै राम्रो रहेको कुरा रवि लामिछाने पक्षका अधिवक्ता र वकिलहरूले दाबी गरिरहनु भएको छ। यसरी रवि लामिछानेले दिएको बेस्ट बयानकै आधारमा पनि न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई रिहाई गर्न आदेश दिनुहुनेछ। दर्शकबिन, म त फेरि पनि भन्छु, रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई राजनीतिक प्रतिशोध साधिएको हो। अब छिट्टै रवि लामिछानेलाई न्यायाधीश नीतिश राईले रिहाई गर्न आदेश दिँदै हुनुहुन्छ। रवि लामिछानेको सपोर्टको लागि तपाईहरूले भने कमेन्टमा रवि लामिछाने लेखेर भिडियोलाई एक लाइक त अवश्य पनि गरिदिनुहोस्। फेरि पनि नयाँ अपडेट लिएर आउनेछु, नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि जय देश, जय नेपाल, नमस्कार।